Brought to you by
Maruti cement, हामी बनाउँछौ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार Ultra Solar Power, supported by Ultra Group.
नमस्कार, म मिलन जीसी र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरू, आज हामी कतिपयले दैनिक रूपमा झेल्नु परेको विषयलाई साक्षात गराउँदैछौँ। तपाई हामी मध्ये अधिकांश कुनै न कुनै कामका लागि राजधानी प्रवेश गर्नुपर्ने हुन्छ। विभिन्न कामका लागि राजधानी प्रवेश गर्ने र बाहिरिने संख्या दैनिक रूपमा हजारौं हुने गरेको छ। तर राजधानी भित्रँदा र बाहिरँदा राजधानी नजिकै एउटा समस्या तपाई हाम्रा लागि टाउको दुखाइको विषय हुने गर्दछ। त्यो हो नौबिसे नागढुङ्गा सडक खण्ड। नौबिसे नागढुङ्गा सडक खण्डको अवस्था अहिले पनि उस्तै छ। उही छत विछत बाटो, समय समयमा हुने जाम अनि धुलोको सास्ती। आज हामी तपाईलाई नौबिसे नागढुङ्गाको समग्र विषयलाई समेट्ने प्रयासमा छौँ।
राजधानी भित्रिने प्रमुख नाका नौबिसे नागढुङ्गा सडक खण्डको चर्चा प्राय भइरहन्छ। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने यो सडक खण्ड काठमाडौँको प्रवेश गर्ने प्रमुख नाका भएका कारण दैनिक हजारौं मालवाहक र यात्रुवाहक सवारी साधनको चाप भइरहन्छ। राजधानी प्रवेश गर्ने र बाहिरिन खोज्ने आम नागरिकलाई पहिलो टाउको दुखाइको विषय हुन्छ नौबिसे नागढुङ्गा सडक खण्ड। कारण हो जीर्ण सडक र यो सडक खण्डमा हुने ट्राफिक जाम। पटक पटक पुनर्निर्माणका काम पनि नभएका होइनन् यो सडक खण्डमा, तर निर्माण भएको छोटो समयमा नै सडक उही पुरानो अवस्थामा पुगिहाल्छ। त्यसै त जाम हुने यो सडक खण्डमा पानी पर्दा त चौपट नै हुन्छ। हिलोमा गाडी फस्ने र त्यसबाट घण्टौंसम्म जाम हुने समस्याले सर्वसाधारण आजित छन्। अनि घाम लाग्दा उड्ने धुलोले पनि यात्रुहरूलाई उत्तिकै सताउने गरेको छ। यो सडक खण्डमा गाडी कुद्दा 1 मिटर नजिकको गाडी समेत देखिन मुस्किल छ। अझ मोटरसाइकलमा यात्रा गर्ने यात्रुहरूको त कुरै नगरौं। निर्माणको काम अझै पनि जारी छ, तर सर्वसाधारणले कहिलेसम्म यो हैरानी खेप्नु पर्ने हो यसै भन्न सकिने अवस्था छैन। अहिले उक्त सडक खण्डको करिब 170 मिटर पुनर्निर्माणको काम महादेव खिम्ती मिचीको कम्पनीले पाएको छ। तर 2069 जेठ 13 गतेबाट निर्माण कार्य थालनी गर्ने गरी डिभिजन सडक कार्यालय भरतपुर र महादेव खिम्ती मिचीको कम्पनी बीच सम्झौता भएको थियो। सम्झौता अनुरूप महादेव खिम्ती मिचीको कम्पनीले आगामी जेठ 12 गतेसम्म सम्झौता अनुरूपको सम्पूर्ण काम सक्नुपर्नेछ। जीर्ण सडकको पुनर्निर्माण भइरहेको छ, तर कहिले पूरा हुन्छ यसै भन्न गाह्रो छ। सडक निर्माण गरेको छोटो समयमै बिग्रने र पिच सडक भत्कने गरेपछि डिभिजन सडक कार्यालयले पिच नबस्ने मुख्य स्थानको छनौट गरी ढलान आरसीसी गर्नको लागि ठेक्का दिएको छ। पिपला मोडदेखि नौबिसेसम्म 1070 मिटर सडकमा दुवैतर्फ ढलान आरसीसी कार्य गर्नका लागि डिभिजन सडक कार्यालय र कम्पनी बीच सम्झौता भएको थियो। 9 महिना अघि डिभिजन सडक कार्यालय भरतपुर र महादेव खिम्ती मिचीको जेबी बीच 5,70,56,400 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौतामा 2071 साल जेठ 12 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने उल्लेख गरिएको छ। सडक कार्यालयले ठेकेदार कम्पनीलाई चैत्रभित्र नै ढलान कार्य सम्पन्न गरेर बाँकी रहेका अन्य काम गर्न निर्देशन दिएको छ। अर्कोतर्फ निर्माण कम्पनीले विभिन्न कारणहरू देखाउँदै निर्माण कार्यमा ढिलाइ भइरहेको बताएको छ। दुई लेनको बाटो मात्र भएकाले निर्माण कार्यका क्रममा बढी जाम हुने गरेकाले सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। छुट्टै ट्र्याक खोलेर निर्माण कार्य थालनी गरिए पनि अपेक्षित प्रगति भने देखिएको छैन। सडक खण्डको एकतर्फी बाटो पूर्ण रूपमा क्षतिग्रस्त भएका कारण हजारौं यात्रु हैरानी खेप्न बाध्य छन्। कतिपय स्थानमा एकतर्फी ढलानको काम सम्पन्न भएको छ भने कतिपयमा अझै बाँकी नै छ।
यसअघि पनि धेरै पटक यो सडक खण्डको पुनर्निर्माणको काम भएको थियो, तर निर्माण कम्पनीको लापरवाही र सडक विभाग लापरवाहीको मुखदर्शक भइदिँदा समस्या सधैँ दोहोरिरहेको छ। यसपटक बढी क्षतिग्रस्त स्थानहरूको मूल्याङ्कन गरी आरसीसी ढलान गरिने भए पनि त्यसले कति दिन थेक्ने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ।
सडक निर्माण गरेको छोटो समयमा बिग्रने र पिच सडक भत्कने गरेपछि डिभिजन सडक कार्यालयले पिच नबस्ने मुख्य स्थानको छनौट गरी ढलान गर्नका लागि ठेक्का दिएको छ। त्यो काम सम्पन्न गर्न अब मात्र 3 महिना बाँकी छ। निर्माण कम्पनीले 9 महिनाको अन्तरालमा जम्मा 40% काम सम्पन्न गरेको छ। अझै 60% काम बाँकी नै छ। के 3 महिनामा 60% काम सम्पन्न होला? यो विषय लिएर हामी पुनः उपस्थित हुनेछौँ, तर विश्राम पश्चात। दर्शकहरू, 9 महिनामा 40% काम सम्पन्न गरेको महादेव खिम्ती मिचीको कम्पनीले 3 महिनामा 60% काम कसरी सक्छ, जिज्ञासा कायमै छ। कम्पनीले 3 महिनामा सम्झौता भए अनुरूपको सम्पूर्ण काम सक्ने दावी गरिरहेको छ। डाइभर्सनको काम, प्रशासनको असहयोग, स्थानीयको अवरोध, यी यावत समस्याहरू निर्माण कम्पनीले देखाएको छ। यो 9 महिनाको अवधिमा सडक खण्डको काममा किन ढिलाइ भयो र अहिले काम कसरी अगाडि बढ्दैछ, अबको प्रसंगमा।
राजधानी भित्रिने प्रमुख नाका नागढुङ्गादेखि नौबिसेसम्मको 1070 मिटर सडक निर्माणको 40% काम मात्र सम्पन्न भएको निर्माणको जिम्मा पाएको महादेव खिम्ती मेचीको कम्पनीले बताएको छ। ठेक्का सम्झौता भएको 9 महिनाको अवधिमा जम्मा 40% काम सम्पन्न भएको उसको भनाइ छ। बाँकी 60% काम आगामी 3 महिनाको अवधिमा सम्पन्न गर्ने बताए पनि 9 महिनामा 40% मात्र सम्पन्न भएको उक्त सडक खण्ड 3 महिनामा 60% सम्पन्न हुनेमा भने आशंका कायमै छ। 9 महिनामा मात्र 40% काम मात्रै किन भयो त भन्ने हाम्रो प्रश्नमा उक्त कम्पनीका आयोजना प्रमुख वैभव पाण्डेले आफूहरूबाट ढिलाइ भएको स्वीकार गरे।
अलिकति ढिलाइ हाम्रो तर्फबाट भएको हो भनेर म यो चाहिँ कबुल्छु, तर यो हामीले कामको लागि मात्रै यो चाहिँ काम ढिला भइरहेछ भन्ने कुरा जुन अफवाह जुन आएको छ त्यो एकदमै सरासरी गलत कुरा हो, हैन। अब यहाँ चाहिँ हेर्नुहोस्, यो भनेको एउटा राजधानी पुग्ने एउटा चाहिँ एउटा यो प्रमुख नाका हो यो, हैन। र यसमा दैनिक रूपमा हजारौँ गाडीको सवारी साधन यहाँ चाहिँ गुडिरहेको हुन्छ। त्यसपछि पनि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई जम्मा के छ भन्दाखेरि हामीले यसमा चाहिँ बाटो जम्मा 7.5 मिटर कहीँ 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 छ, जसमा कि हामीले 4 मिटर एक्जिबेट गरेर हामीले अर्को ट्र्याक चाहिँ खोल्नुपर्ने हुन्छ। अब यस्तोमा के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ अर्को माहौल चाहिँ क्रिएट गर्छ यसले। अब त्यो कस्तो भन्दाखेरि गाडी जाममा पनि पर्न पनि कहिलेकाहीँ सक्छ, कहिलेकाहीँ खासमा यसमा पर्दैन खासमा। अब हामीले त्यो कामको लागि हामी अहिले चाहिँ नयाँ ट्र्याक खोलेको छौँ, जुन कि नयाँ ट्र्याक अहिले चाहिँ खोलेपछि के हुन्छ भन्दाखेरि अहिले बाटो जाम अहिले भइरहेको छैन, हैन। अनि यो कारणको लागि अहिले चाहिँ हामीले काम गर्न पनि अलिकता पहिलाभन्दा अलि सहज भएको छ।
सडक डिभिजन कार्यालय र उक्त कम्पनी बीच 2069 जेठ 12 गतेबाट काम सुरु गर्ने गरी सम्झौता भएको थियो। 2070 जेठ 13 गतेसम्ममा उक्त कम्पनीले सम्झौता भए बमोजिमको सम्पूर्ण काम सक्नुपर्नेछ, अन्यथा उक्त कम्पनी कारवाहीको दायरामा आउनेछ। कम्पनीले राजमार्गमा दैनिक रूपमा ठूलो संख्यामा सवारी साधन आओजाओ हुने हुँदा कामलाई सहज बनाउन डाइभर्सन निर्माण गर्नु परेकाले काममा ढिलाइ भएको बताएको छ। डाइभर्सन निर्माणका क्रममा करिब 25 मिटरसम्म बाटो बढाउनु परेकाले स्थानीयले आफ्नो जग्गा मिचिएको भन्दै समय समयमा निर्माण कार्यमा रोक लगाउनु बाटो निर्माणमा ढिलाइ भएको कम्पनीले बताएको छ। त्यस्तै रातिको समयमा समेत काम गर्ने माहौल सिर्जना नभएको कम्पनीको दावी छ।
हामीले ट्र्याक खोल्दाखेरि के थियो भन्दाखेरि समस्या पहिला के आयो भन्दाखेरि हामी बिहानको बेला काम गर्न हामी चाहिँ यहाँ सक्थेनौँ, किनकि हाम्रो एक्जाभेटरहरू चाहिँ हाम्रो जुन एक्जाभेसन गर्ने पनि हाम्रो चाहिँ इक्विपमेन्टहरू छ, त्यो हाम्रो डाँडोमा चढ्दाखेरि केही ढुङ्गाहरू केही झर्ला, कुनै गाडीमा के लाग्ला भन्ने कुरा हामीलाई लाग्यो। अनि त्यसपछि तुरुन्तै यो समस्याहरू यस्तो आउन सक्छन्, कसैलाई यो क्षति पुग्न सक्छ भन्ने कुरा हामीले यो सम्बन्धित निकायसँग हामीले कुरा राख्यौँ। त्यसपछि सबैको कुराहरूको त्यसपछि सबैसँगको कन्डिसन गर्दाखेरि एउटा चाहिँ हामी चाहिँ निष्कर्षमा के पुग्यौँ भन्दाखेरि रातिको 8 बजेदेखि बिहानको 4 बजेसम्म काम गर्न दिने भनेर कुरो आयो। त्यसपछि यो कुराहरू आयो, तर हामीले राति 8 बजे काम सुरु गर्दा गर्दा पनि हामीले चाहिँ राति 8देखि सुरु गर्ने माहौल हामीले चाहिँ मिलेन। हामीले काम गर्न कहिले माहौल मिल्यो भनेदेखि राति 10 बजेदेखिसम्म मात्रै मिल्यो। तर त्यो बेला पनि अब हामीले जुन हिसाबमा रातिको काम गर्दाखेरिको जुन हिसाबमा व्यवस्था गर्नुपर्छ यहाँ चाहिँ स्थानीय प्रशासनले, अब जस्तो कि ट्राफिकलाई चाहिँ रोकिदिनु पर्यो होइन, हामीले चाहिँ काम गरिरहेको ठाउँमा चाहिँ आउनु हुनु भएन, त्यहाँ जाम गर्नु भएन, त्यो सबै कुराहरू हामीले फिल्डमा भएन हेर्नुहोस् होइन। अब राति काम गर्दाखेरि सबभन्दा पहिला हामीले चाहिने भनेको ट्राफिकको एउटा प्रपर म्यानेजमेन्ट होइन, त्यसपछि सेक्युरिटीको एउटा राम्रो व्यवस्था होइन। अब स्थानीयबाट पनि कुनै पनि खाले प्रेसर आउनु भएन भन्ने कुरा हामीले पनि पटक पटक भन्यौँ, तर यो सबै मौखिक रूपमा मात्रै भयो। तर साइटमा हेर्दाखेरि साइटमा हामीलाई हाम्रो एक्जाभेटरको अपरेटरहरू, काम गर्ने हाम्रो कामदारहरू माथि धेरै नै प्रेसरहरू आउन थाल्यो।
डाइभर्सनको निर्माण गरी काम सुरु गरिएपछि यो सडक खण्डमा जाम केही कम भए पनि क्षतिग्रस्त बाटो र त्यही बाटोका कारण सवारी साधन बिग्रदा जामको सामना गर्नुपर्ने बाध्यता सर्वसाधारणलाई छ। डिभिजन सडक कार्यालयले ठेकेदार कम्पनीलाई चैतभित्रै नै ढलान कार्य सम्पन्न गरेर बाँकी रहेका अन्य काम गर्न निर्देशन दिए पनि काम गर्ने वातावरण सिर्जना भएमा 3 महिनाभित्र सम्पूर्ण काम सक्ने कम्पनीले जनाएको छ।
यो कन्ट्र्याक्टमा हाम्रो 1070 मिटर भन्ने छ, जसमा कि हामीले त्यो भनेको दुईतर्फी हो, जसमा हामीले एकतर्फीमा अहिले 833 मिटर हामीले अहिलेसम्म सकाइसकेका छौँ, जुन कि यो टोटल आरसिसीको चाहिँ 40% काम चाहिँ हामीले अहिलेसम्म यो सकाइसकेका छौँ। अहिले
अब कति समय लाग्ला त? अब सबै तपाईँले कन्ट्र्याक्ट गरेको अनुसारले सबै सम्पन्न गर्नको लागि कति समय लाग्ला?
यदि हामीले कुनै पनि अब यदि हामीले सबै ठाउँबाट कोअपरेसन पायौँ भने यो हामीलाई के लाग्छ, हामीले यसलाई द्रुत गतिमा अगाडि बढाएर यसलाई यस 1-1.5 महिनाभित्रभित्र हामी यसलाई चाहिँ काम चाहिँ यो सकाउँछौँ।
छिटो सक्ने नाममा गुणस्तरमा कमजोरी हुने घटनाहरू यसअघि पनि भइरहेका छन्। हामीले छिटो सक्ने नाममा गुणस्तरमा कमजोरी भएमा जिम्मेवारी लिनुहुन्छ भन्ने प्रश्न आयोजनाका साइट इन्चार्ज इन्जिनियर विनोद पाललाई प्रश्न गरेका थियौं। उनले गुणस्तरमा कमजोरी भएमा त्यसको जिम्मेवारी आफ्नो कम्पनीले लिने र कारवाहीको भागीदार हुने प्रतिबद्धता व्यक्त गरे।
क्वालिटी हामीले दिएको छौँ, जस्तो सडकलाई चाहिएको छ त्यस्तो क्वालिटी
तपाईँले अहिले भन्नुभएको छ, पछि फेरि त्यस्तो कम्प्लेन आयो भने त त्यसको जिम्मेवार तपाईँ बन्न सक्नुहुन्छ?
सकिन्छ। क्वालिटी कन्ट्रोलमा चाहिँ हामी छौँ। किन भन्दाखेरि हामीसँग सडक डिभिजनका मान्छेहरू, सुपरभाइजर, इन्जिनियर, ओभरसियर सबै चाहिँ यहाँ हाम्रो साइडमै खटिएर लागिराख्नु परेको छ, हामीसँगै हुनुहुन्छ। त्यही भएर चाहिँ क्वालिटीमा हामी विश्वस्त छौँ।
यो सडक खण्डमा करिब 500 मिटर एकतर्फी ढलान कार्य सम्पन्न भइसकेको छ। ढलान गरेपछि झण्डै 25 दिनसम्म गाडी गुड्न नहुने भएका कारणले गर्दा पनि काममा केही ढिलाइ हुँदै आएको छ। यो सडक खण्डको वैकल्पिक बाटो नभएका कारण पनि बन्दै गरेको बाटोबाट गाडी गुडाउनु पर्ने बाध्यता छ, जसका कारण बनेको छोटो समयमा नै बाटोको दुरावस्था देखिने गरेको छ। वैकल्पिक बाटो निर्माण गरेर भए पनि ठेकेदार कम्पनीलाई छिटो काम सम्पन्न गर्न डिभिजन सडक कार्यालयले निर्देशन दिएको छ। काममा ढिलाइ नहोस् भन्नको लागि पटक पटक डिभिजन सडक कार्यालयले पत्राचार समेत गरेको छ। जेठभित्र नै काम सम्पन्न गर्दा यातायात सञ्चालनमा सहज हुनुको साथै घण्टौं जाममा बस्नुपर्ने समस्या हट्नेछ। तर अझै 3 महिना सर्वसाधारणले शास्ति भने उत्तिकै पाउनेछन्। दशैं तिहार लगत्तै प्रधानमन्त्री कार्यालयका सचिव कृष्णहरि बास्कोटा सो सडक निरीक्षण गरी वैकल्पिक सडक खोलेर मात्र निर्माणको कार्यलाई अगाडि बढाउन निर्देशन दिएका थिए। सोही अनुरूप हाल ट्र्याक खोल्ने कार्य अन्तिम चरणमा पुगेको छ। सो सडक अन्तर्गत याकघर, गणेश मन्दिर, सिस्ने खोलामा ट्र्याक खोलिसकिएको छ। खत्री पौवा खोलामा बेली ब्रिज निर्माण कार्य अगाडि बढेको छ। सर्वसाधारणले घण्टौं जाममा बस्नुपर्ने गुनासो गर्दै तत्कालै निर्माण कार्य सम्पन्न गर्न माग गर्दै आएका छन्।
दर्शकहरू, निर्माण कम्पनीले जति नै समस्याहरू देखाए पनि अबको 3 महिनामा आफ्नो जिम्मेवारी पूरा गर्नुपर्नेछ। लामो समयदेखि यात्रुहरूले भोग्नु परेको समस्यालाई छिटोभन्दा छिटो अन्त्य गर्न आवश्यक छ। त्यसका लागि डिभिजन सडक कार्यालयको भूमिका पनि उत्तिकै प्रभावकारी हुनुपर्दछ।
डिभिजन सडक कार्यालयले सडक निर्माणको काम नियालिरहेको छ। आखिर सडक निर्माणको कार्य कस्तो भइरहेको छ? डिभिजन सडक कार्यालयको निष्कर्षको प्रसंगलाई लिएर आउनेछौँ, तर विश्राम पश्चात। नौबिसे नागढुङ्गा सडक खण्ड निर्माणको अनुगमन र निरीक्षणका लागि डिभिजन सडक कार्यालयले 7 जनाको टोली निर्माण स्थलमै खटाएको छ। उनीहरूले निर्माणको कामलाई दैनिक रूपमा नियालिरहेका छन्। निर्माण कम्पनीको व्यवस्थापनको कमजोरीले सडक निर्माणमा ढिलाइ भइरहेको निरीक्षण टोलीको निष्कर्ष छ। तर तीव्र गतिमा निर्माणको काममा लाग्ने हो भने अबको 3 महिनामा काम सकिने आशा पनि छ। नौबिसे नागढुङ्गा सडक खण्ड निर्माणमा ढिलाइ भएको उक्त सडक पुनर्निर्माणको जिम्मेवारी पाएको महादेव खिम्ती मिचीको कम्पनीले स्वीकार गरिसकेको छ। अर्कोतर्फ डिभिजन सडक कार्यालय यो विषयमा अनभिज्ञ छैन। डिभिजन सडक कार्यालय भरतपुरले यो सडक खण्डको निर्माण कार्यको अनुगमन तथा निरीक्षणका लागि 1 इन्जिनियर, 2 सहायक इन्जिनियर र 4 सुपरभाइजर सहित 7 जना कर्मचारी खटाएको छ। निर्माण कम्पनीले डिभिजन सडक कार्यालयलाई दैनिक रूपमा प्रगति विवरण पेश गर्नुपर्ने हुन्छ। उनीहरूले पेश गरेको विवरणले पनि द्रुत गतिमा काम अगाडि नबढिरहेको डिभिजन कार्यालयको ठहर छ। कम्पनीको व्यवस्थापनको कमजोरीका कारण अपेक्षित प्रगति हुन नसकिरहेको डिभिजन कार्यालयका सहायक इन्जिनियर रामचन्द्र फुयालको भनाइ छ।
हामीले चाहिँ स्पष्ट देख्दा यहाँ म्यानेजमेन्टको चाहिँ राम्रो कमजोरी देखियो कि म्यानेजमेन्ट भन्नाले अब जस्तो हामीले चाहिँ अब यसरी जिम्मेवारी तोकिएको समय पनि सम्झौतामा समय पनि तोकिएको छ हैन, काम गर्ने लगभग एमाउन्ट क्वान्टिटी पनि तोकिएको छ। थपिएको कुरा भनेको त डाइभर्सन मात्रै नै हो। जस्तो अब यो काम गर्नको लागि चाहिँ उसले इक्विपमेन्टहरू थप्नुपर्छ, ऊ आफैले अब समय जति बढ्दै जान्छ उसले चाहिँ त्यही अनुसारको इक्विपमेन्ट थप्नुपर्छ, लेबर थप्नुपर्छ। जस्तो अब एउटा मिक्सचरले काम गराएर भएन होइन, मिक्सचर दुईवटा राख्नु पर्यो। त्यही अनुसार एडिसनल कहिलेकाहीँ कुनै इक्विपमेन्ट बिग्रिने, कहिले कुनै इक्विपमेन्ट बिग्रिने, कहिले कुनै इक्विपमेन्टको कमीले गर्दा काम नहुने, कहिले सिमेन्ट नभएर, कहिले बालुवा निर्माण सामग्री नभएर, ती कुराहरू चाहिँ धेरैचोटि ती कुराहरूले अवरोध भए। ती कुराहरू अब नियमित रूपमा व्यवस्थापन गरेर इक्विपमेन्ट थपेर जाने हो भने उसले पुर्याउँछु भने समयमा पुर्याउन सक्छ। अब हामीले त त्यो समयसम्म काम गराउनु नै छ।
उनका अनुसार साना साना प्राविधिक कारणले गर्दा निर्माण कम्पनीले काममा ढिलाइ गरिरहेको छ। डाइभर्सन निर्माण योजनामा नपरे पनि सवारी साधनको चापलाई मध्यनजर गर्दै डाइभर्सन निर्माणले समेत समय लागेको फुयालको भनाइ छ। डिभिजन सडक कार्यालयले कामलाई सहज बनाउनका लागि वैकल्पिक सडक अन्तर्गत धादिङको गल्छीदेखि बालाजु निस्कने बाटोको समेत केही हदसम्म प्रयोग गरेको थियो। डाइभर्सनको काम अधिकांश सकिएको हुँदा निर्माणकै कारण जाममा बस्नुपर्ने बाध्यता हटेको कार्यालयको दावी छ। तर मालवाहक सवारी साधन बाटोमा बिग्रँदा भने जाम हुने गरेको उसको ठहर छ। निर्माण कम्पनीले आवश्यक सामग्री थप गरी तीव्र गतिमा निर्माण कार्यलाई अगाडि बढाए तोकिएको समयमा ढलानको काम सकिने सहायक इन्जिनियर फुयाल बताउँछन्।
सम्झौतामा चाहिँ 6000 घनमिटर मात्रै माटो कटिङको काम थियो। त्योभन्दा लगभग 5 गुणा बढी हामीले चाहिँ डाइभर्सन निर्माणको लागि, डाइभर्सन निर्माण नगरिकन पहिला अब यो सम्झौता गर्नुभन्दा अगाडिको योजना चाहिँ वान वे ट्राफिक जाम गरेर त्यसपछि यो आरसीसी पेमेन्ट बनाउने भन्ने हाम्रो सोच हो। तर अब त्यसले गर्दा कैयौँ दुर्घटनाहरू भए वा के भए हामीलाई माथि अब डाइभर्सन निर्माण गरेर काम गर्नुपर्ने भएपछि हामीले डाइभर्सन निर्माण गर्ने काम पनि सँगै गर्नुपर्यो। 15 दिनको अवधिमा डाइभर्सन निर्माण हामीले अनुमान गरे अनुसार डाइभर्सन लगभग निर्माण पनि गरिसक्यौँ। डाइभर्सन निर्माण गरे अनुरूप भनौँ न के अरे अब डाइभर्सनले नै जुन डाइभर्सन निर्माण कार्य गरिरहेका छौँ त्यही ठाउँमा पेमेन्टको काम चाहिँ रोकिएको थिएन भने डाइभर्सन निर्माण गरिसकेको ठाउँमा पेमेन्टको काम अगाडि बढिराखेकै थियो। केही ठाउँमा अब हामीले सोचे अनुसार अनुरूपको डाइभर्सनकै कारणले पनि हुन चाहिँ सक्छ, तर डाइभर्सन निर्माण पछि पनि केही समय ढिलो भएको हो। हामीलाई असन्तुष्टि छ, हामीले त्यसको बारेमा स्पष्टीकरण पनि लियौँ।
होइन, र उसले काम समयमा सम्पन्न गर्छु भनेर हामीसँग प्रतिबद्धता जनाएको छ।
डिभिजन सडक कार्यालयले अनुगमन र निरीक्षणमा खटाएका कर्मचारीहरूले दैनिक रूपमा अनुगमन गरिरहेका छन्, जसका कारण सडक निर्माणमा ढिलाइ भए पनि गुणस्तरमा राम्रो हुने विश्वास लिन सकिन्छ। यदि गुणस्तरमा कमजोरी देखिए निरीक्षणमा खटिएका कर्मचारीमा समेत प्रश्न चिन्ह खडा हुन सक्छ। सडक खण्डको मर्मतको जिम्मा पाएको महादेव खिम्ती मिचीको कम्पनीले काम पूर्ण रूपमा गर्न नसकेको देखिन्छ। एकाध मजदुरलाई मात्र काममा लगाइँदा मर्मतको काम प्रभावकारी हुन नसकेको कार्यालयको ठहर छ। अर्कोतर्फ सडकको भार वहन क्षमता भन्दा बढी भार बोकेका सवारी साधनलाई नियन्त्रण तथा नियमन गर्न नसक्दा बनेको सडक लामो समयसम्म टिक्न सकेको छैन। बाटोलाई मात्र दोष दिनुभन्दा क्षमताभन्दा बढी भार बोकेका सवारी साधनलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। सधैँ चर्चाको विषयमा पर्ने नौबिसे नागढुङ्गा सडक खण्डको सडक पटक पटक निर्माण मात्रै समस्याको समाधान होइन। यो सडक खण्डमा गुड्ने क्षमताभन्दा बढी भार बोक्ने सवारी साधनको नियन्त्रण आवश्यक छ। अर्कोतर्फ सडकको गुणस्तरको समेत प्रसङ्ग आउने गर्दछ। सडक पुनर्निर्माणका क्रममा सरकारी निकायबाट हुने निरीक्षणमा देखिने लापरवाही पनि समस्या बनेर तेर्सिने गरेको छ। आशा गरौं दीर्घकालीन रूपमा नौबिसे नागढुङ्गाको समस्या समाधान होस्। हवस् त आजका लागि यति नै। अर्को हप्ता फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।
सौर्य ऊर्जाको विश्वासिलो आधार ultra solar power supported by Ultra Group.